बुहारीलाई आज म घर आउँछु भन्ने थाहा छ नि, यसो ढोका खोलेर बसिराख्नुपर्छ। यहाँ सामानहरू सघाउनलाई आउनुपर्छ, सामान लिनलाई आउनुपर्छ। कस्तो बुहारी परेछ। कस्तो ढोका नखोलेको यार। ए रिमा, ए रिमा, हेलो आमा, के हो त्यो बुहारीले त ढोकै खोल्दैन त। 15 मिनट भइसक्यो म यहाँ आएर कुरिरहेको। त्यहाँ वरिपरि मान्छेहरूले पनि हेरेर मलाई कस्तो यहाँ बेइज्जत भइसक्यो। ए ल ल, रुखको मुनि। ए ल हुन्छ हुन्छ, ल म लिन्छु। ल धन्न तपाईँले चाबी त्यहाँ राखेर चाहिँ ठिक गर्नुभएछ। ल आमा पछि राम्रोसँग आउनु, पछि भेटौँला है त। ल धन्नले आमाले चाबी त्यहाँ राखेकी रहेछन्। आमा चाहिँ बाठी छी मेरी। हो घर आइपुग्यो। अब त आनन्दले राज गरेर बस्ने हो आफ्नै घरमा। ओ रिमा, हेर हेर, उठिसकेको रहेछ त। म त सुतेर बसिरह होला भनेर ढोका खोल्न आउनु पर्दैन। 15 मिनट भइसक्यो मैले त्यहाँनिर तिमीलाई बोलाइरहेको।
हजुर दिदी, दर्शन, म ढोका खोल्न आउँदै थिएँ, सन्चो नभएर सुतिरहेको थिएँ, भर्खरै कपडा लाएर म ढोका खोल्न आउँदै थिएँ। हजुर सन्चै हुनुहुन्छ नि?
ल ल भयो, धेरै नाटक गर्नु पर्दैन। तिम्रो नाटक मलाई थाहा छ, जहिलेको नाटक त्यही हो। भर्खर उठेको अरे। कति बजिसक्यो? बुहारी भएर 9 बजे उठ्ने हो?
होइन दिदी, बिरामी थिएँ म, त्यही भएर राति पनि ढिलै सुतेको, काम गरेर ओरेर बिहान उठ्दाखेरि आज ढिलै भएछ। हजुर बस्दै गर्नुहोस् न है, म चिया बनाएर लिएर आइहाल्छु नि।
भयो भयो, तेरो सधैँको नाटक मलाई थाहा छ है। त चिया बनाएर लिएर आइज, म उता लुगा फेरेर बसिरहेको छु। अब म सधैँको लागि आएको हो यो घरमा, मेरो बुढासँग डिभोर्स पनि हुने पक्का भइसक्यो, त्यही भएर अब तँलाई म ठिक पार्छु।
होइन दिदी, टाउको दुखेर म राति पनि काम धन्दा भ्याएर सुत्दा ढिलो भएको थियो, फेरि मलाई हजुर आउनुहुन्छ भन्ने कुरा पनि थाहा भएन, नत्र अगाडि नै म उठेर हजुरलाई कुरेर बसिरहेको हुन्थेँ। नरिसाउनु न है।
ल भयो भयो, छोडिदिए त, मलाई चिया बनाएर लिएर आइज। हेलो आमा, के हो तपाईँले त बुहारीलाई यस्तो मत्ताएर राख्नु भएको रहेछ नि। अब तपाईँ स्कुलको प्रिन्सिपल भएर के गर्नुहुन्छ? बुहारीलाई तल आएर राख्नु सक्नु भएको छैन रहेछ। कस्तो के गरिनी? म 15 मिनटदेखि ढोका नक गरिरहेको थिएँ, घन्टी बजाइरहेको थिएँ, यति ढोका हाने मैले खोल्दै खोलिनँ है ढोका। अब तपाईँले चाबी त्यहाँ छ भन्नुभयो, ढोका खोलेर भित्र जान्छु त महारानी त सुतिरहेको रहेछ, ओछ्यानमै रहेछ हो नि। अब सधैँ त्यस्तो गर्थ्यो गर्दैन मलाई थाहा छैन। अब म आएँ, अब मैले तल आउँछु त्यो बुहारीलाई। अझ के कुरा गर्नुहुन्छ? त्यसले त मलाई खुट्टा समेत ढोकेन, नमस्ते पो गर्दो रहेछ बुहारी भएर। अब तपाईँ त बिहान 7 बजे उठेर स्कुल गइहाल्नुहुन्छ, स्कुलको प्रिन्सिपल, जानै पर्यो स्कुल। त्यसपछि घरमा के के हुन्छ के के हुँदैन तपाईँलाई त के थाहा, मलाई थाहा छ नि। यहाँ वरिपरि छरछिमेकीले नि कस्तो कस्तो कुरा गर्दो रहेछ त्यो बुहारीको बारेमा। अब भाइ विदेशमा छ, अब भाइ विदेशमा भएपछि बुहारीले त टाउकोमा टेक्ने नै भयो। ल ल हुन्छ, घर आउनुहोस् अनि राम्रोसँग कुरा गर्नुपर्छ आमा छोरी मिलेर। त्यो बुहारीलाई म ए पक्नु, त्यो आयो है पक्नु।
दिदी चिया।
ए ल चिया ल्यायो पख है।
हजुर।
ल ठिक छ, एकछिन है त, तिमीसँग कुरा पनि गर्नु छ अलिअलि।
ए हवस्।
अनि तिम्रो अहिले के चलिरहेछ आजकल, के गर्छौ?
म अब जब एप्लाई गरेँ, अब सायद मलाई इन्टरभ्यूमा बोलाउँछ होला।
के को जब नि?
नर्सिङको।
नर्सिङको। अनि भाइ त्यत्रो विदेशमा गएर पैसा पठाएकै छ, तिमीलाई किन काम गर्नु पर्यो नि?
होइन
यस्तो महल जस्तो घर छ, रानी भएर घरमै बस्ने नि।
होइन, बुवा मम्मीले त्यति दुःख गरेर पढाउनु भएको छ, पढ्नु त पर्यो नि।
छिची छिची छिची, कस्तो चिया बनाएको यो?
के भएर?
2 महिना भइसक्यो बिहे गरेर आएको, घरको मान्छेले कस्तो चिया खान्छ भन्ने थाहा छैन तिमीलाई?
सरी दिदी, के भएर?
होइन, दुध पनि अलिकति बेसी हालेर ल्याऊ, चिनी पनि अलिकति कम हालेर ल्याऊ, यो फ्यालिदेऊ।
हस् हुन्छ।
यता सुन त, त्यो मोबाइल एकछिन साइडमा राख, यहाँ ठुलो मान्छेहरूसँग बसिरहेको बेला मोबाइल चलाउनु हुँदैन भन्ने सिकाएको छ नि तिम्रो मम्मी ड्याडीले?
हजुर दिदी भन्नुहोस् न। होइन, मेल आएको रहेछ कामको, त्यही इन्टरभ्यूको लागि मैले बिहान भनेको थिएँ नि, अनि त्यही नै आएर त्यही चेक गर्दै थिएँ दिदी।
ल अब मलाई अर्को कुरा थाहा छैन, भोलि बिहान चाहिँ तिमीले मेरो त्यो सुटकेसको लुगाहरू सबै धुनुपर्ने छ, सबै धोएर घरको काम सकेर मात्रै बाहिर जाने, जहाँ जानु छ।
भोलि त म बिहानै 9 बजे नै इन्टरभ्यूको लागि पुग्नु छ दिदी, कामबाट आएर गरिदिँदा हुँदैन?
अँ हुँदैन, भोलि गर। मेरो पनि लुगाहरू सुकिसकेपछि भोलि पर्सि साथीहरूलाई भेट्न जानु छ, त्यति मात्रै लुगा लिएर आएको छु, सबै लुगा फाटा मैले त्यहीँ छोडेर आएँ।
अब राति सुत्दैमा मलाई ढिलो हुन्छ, प्रिपरेसन पनि गर्नु पर्यो। भोलि बिहान फेरि 5 बजे उठेर घर धन्दा गरेर जानलाई मलाई भ्याउँदिनँ भोलि।
तिमीले त ल भयो, कति मुख चलाउन सिकेछौ भने, त्यही पनि कति ठुलो स्वरले बोलेको, त्यहाँ आमा सुतिरहनु भएको छ कि आमाले सपोर्ट गर्छ भनेर हो?
त्यस्तो होइन त, त्यसरी नभन्नु न। होइन, म गरिहाल्छु नि, भोलि म कामबाट आएर गर्छु नि।
होइन, हुँदैन त्यसरी। भोलि जसरी भए पनि गरेर मात्रै जाऊ, नत्र त्यो इन्टरभ्यू सिन्टरभ्यू मेरो भाइलाई भन्ने कि भने न नर्सिङको इन्टरभ्यू छ भनेर।
मैले भनेँ, उहाँलाई भनेरै मात्र म जान लागेको हो, भाइले पनि जा भनेर भन्नुभएको छ।
ल त्यो भाइसँग म कुरा गर्छु, अरू जेसुकै गर्ने गर, तर घरको काम बुहारी भएर सबै सकाएर मात्रै जाने भन्ने थाहा होला। वरिपरिको छरछिमेकीले नि कुरा गरिरहेको थिएँ कति अल्छी रहेछ भनेर। 9 बजी उठेर मैले त्यो ढोका त्यत्रो हान्दा पनि नउठेर वरिपरि सबले सुनेर त्यहाँ कम्ताको मलाई बेइज्जत भएको छ।
सन्चो नभएर दिदी, हजुर आउनुहुन्छ भन्ने थाहा पाएको भए मैले बिहानै उठ्थेँ, मलाई मम्मीले पनि केही नै भन्नु भएन।
ल मुख नचलाउ भनिरहेको छु, ल म सुत्नु गएँ।
सुन्नु त, दिदी आउनु भएको छ, हजुरले थाहा पाउनुभयो? ए, मम्मीसँग कुरा भएको थियो। त्यही त नि, दिदीले त मलाई बिहानदेखिबाट यो गर त्यो गर कराइराख्नु मात्रै हुन्छ, राम्रोसँग पनि बोल्नुहुन्न। किन खै, मैले केही त गरेको थिइनँ, बिहान पनि म ढोका खोलेन भनेर त्यही कुरामा रिसाउनु भएको, दिनैभरि आज रिसाइराख्नु भयो। भाइसँग पनि कुरा गर्छु, के के भन्दै हुनुहुन्थ्यो, कुरा भएको थियो र? त्यस्तो हुन त केही पनि भएको होइन। दिदीले मलाई कपडा चाहिँ जहाँ जानु छ कपडा धोएर जाऊ भनेर भन्नुभएको थियो, तर म फेरि भोलि 9 बजे इन्टरभ्यूमा पुग्नुपर्छ अनि 5 बजे उठ। अब अहिले पनि अब एकछिन तपाईँहरूसँग फोन राखेपछि नि प्रिपेयर गर्नु पऱ्यो, अनि मैले कसरी भ्याउँछु र भोलि बेलुका आएर गरिदिन्छु भन्दाखेरि हुँदैन, कपडा धुने अनि जहाँ गए पनि जाने, त्योभन्दा अगाडि जाने होइन, मात्यो यताउता भन्नु। गर्ने त गर्ने, मैले गरिदिन्छु भनेकै छु, गर्दिनँ भने होइन नि त, तर काम उता इन्टरभ्यू भ्याएर अनि आएर गर्छु भनेको। ल अब हजुरले पनि 4 बजे उठेर गरिदेऊ भनेर भन्नुहुन्छ भने गरिदिन्छु, अब के गर्नु त, 4 बजे उठेर गर्छु। हुन्छ, अब 11 बजिसक्यो, म पनि एकछिन यसो प्रिपेयर गर्नु पऱ्यो, अनि 4 बजे बिहान उठेर अनि गरिदिन्छु नि त। भोलि अब उता इन्टरभ्यू के हुन्छ अनि म तपाईँलाई त्यसपछि आएर फोन गर्छु। हुन्छ त नि, आफ्नो केयर गर्नु होला। हवस्, राखिदिन्छु मैले, बाई। ओहो, 4 बजिसकेछ नि त, उठ्न पर्ने भयो, कति काम बाँकी छ। ओहो, ढिलो भइसक्यो आज, म कति काम भ्याउनु छ, साह्रो परिहाल्यो। मम्मी त उठिसक्नु भएछ कि अब बुढा। ओहो, लुगा त टन्नै रहेछ, मैले कहिले धोइ भ्याएर जाने होला, हतार भयो मलाई। दिदी कति बेला उठेर खानुहुन्छ, खाए त हुन्थ्यो नरिसाइकन, भात पनि पाक्यो। ल म चाहिँ अब खाना खान भ्याएन, म यत्तिकै गइहाल्छु चाँडै चाँडै। दिदी हुन्छ, म जान्छु है त, मलाई इन्टरभ्यूको लागि पनि अबेला भयो, 8 बजिसकेछ।
तिम्रो लुगा धोयो मेरो?
हजुर धोइसकेँ मैले, बाहिर सुकाएको छु, पानी पर्न सक्छ, उठाउनु होला है। म आएँ भने त म आइहाल्छु, नत्र चाहिँ उठाउनु होला।
अनि यो के लुगा लगाएर जानु लाग्यो नि बाहिर? यस्तो प्यान्ट, यस्तो टाइट प्यान्ट छ, टी सर्ट पनि यस्तो टाइट लगाएको छ, समाजले के भन्छ?
किन इन्टरभ्यू भएर मात्रै हो दिदी, नत्र त मैले घरमा त सधैँ साडी नै लगाइरहेको छु नि। हिजो पनि देखिहाल्नु भयो हजुरले, इन्टरभ्यूमा त मैले साडी लगाएर जाने मिलेन।
केही नै हुन्न इन्टरभ्यूमा, नर्स हो, नर्सहरूले साडी लाउँदा केही हुन्न। त्यहाँनिर टिचिङ हस्पिटलतिर, वीर हस्पिटलतिर त साडी लगाएर नर्सिङ गर्छ। तिम्रो झन् बिहे गरेको बुहारी, मेरो भर्खर बिहे भएको हो भन न इन्टरभ्यूमा।
होइन मिल्दैन, म अब आज यतिकै जान्छु नि, हजुर नरिसाउनुहोस् न, म गएर आइहाल्छु नि 1-2 घन्टामा।
ल जे गर्नु मन लाग्छ गर। हेर आजकलको बुहारीहरू यस्तै हो, के गर्ने? भाइसँग त म कुरा गर्छु। ल जाऊ जाऊ जाऊ, तिमी जाऊ।
हवस् हवस्।
यसलाई त मेरो भाइकै माया बढी भएको हो, अरू केही पनि होइन। भक्त यसलाई भाइलाई फोन गरेर मैले आजै ठिक पार्न लाउँछु। हेलो भाइ, के हो तैँले त बुहारीलाई कस्तो टाउकोमा टेकाएर मत्ताएर राख्या हो र? त्यस्तो के गरी रे? यस्तो मुखमुखै लाग्ने भएको मलाई त देखिसक्दैन, मलाई त रेस्पेक्ट पनि गर्दैन। आमाजुलाई त रेस्पेक्ट गर्नुपर्छ नि, तिमीलाई के थाहा? अनि मलाई त यस्तो चित्त दुखाएको छ, मलाई मात्रै थाहा छ। झन् बुहारी भनेर कस्तो माया गरेर राखेको बुहारीले त्यस्तो गर्ने हो? मलाई त के के भनेर के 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 भन्ने भने। ल ल हुन्छ, अहिले म राखिदिन्छु, बुहारीलाई सम्झाउ।
हो, फोन आयो, बेस्ट अफ लक भन्न हो कि उठाउनु पर्यो। हेलो, के भयो? किन रिसाएर बोल्नु भएको छ त मसँग त? केही पनि भनेको छैन त। म त दिदीलाई राम्रैसँग ल दिदी म जान्छु भनेर आएको हो त। मैले त्यस्तो रुन पर्ने कुरा त केही पनि गरेको छैन त। झन् दिदीले ल कपडा पनि धोइदेऊ मेरो भन्नुभयो, त्यति सबै कामहरू भ्याएर आऊ मात्र भन्नुभएपछि मैले सबै कपडाहरू धोएर घरको काम गरेर इभन खाना पनि बनाएर आएर म आइरहेको छु, मेरो इन्टरभ्यू छ, अब तपाईँ त्यहाँ बसेर मलाई यस्तो कुराहरू भन्नुहुन्छ? मैले केही पनि भनेकै छैन दिदीलाई। बरु दिदीले मलाई के के भन्नुभएको छ भनेर तपाईँले कहिले सोध्नु भएको छ? साडी लाएर जाऊ भनेर भन्दै हुनुहुन्थ्यो, त्यस्तो पनि हुन्छ? दिदीले नराम्रो गर्नुभएको व्यवहार चाहिँ तपाईँले देख्नु भएको छ? मैले केही पनि नगर्दाखेरि चाहिँ मलाई आरोप लाउनु भएको? तपाईँलाई पो आफ्नो दिदीले राम्रो गर्छ होला जस्तो लाग्छ त। मेरो लागि मलाई त कस्तो गरेको छ मलाई थाहा छ नि। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु। मलाई हिजो आएदेखिको अनेक अनेक कुराहरूमा चाहिँ टर्चर दिइराख्नु भएको, मैले तपाईँलाई केही भनेको थिएँ? प्रुफ they, मैले कसरी दिने तपाईँलाई? मैले मेरो विश्वास लाग्दैन, मैले भनेको कुराहरूमा तपाईँलाई विश्वास छैन। मैले अब कसरी तपाईँ उहाँ भएको मान्छेलाई मैले यहाँबाट प्रुफ दिने? तपाईँसँग फोनमा रहिसकेपछि। रिसाएर फोनै राखेछ।
ओहो महारानीजी, आउनुहोस् आउनुहोस्। मिस नेपालको इन्टरभ्यू कस्तो भयो त?
म कहाँ मिस नेपालको इन्टरभ्यूमा गएको थिएँ र दिदी? खाना खानुभयो हजुरले?
ल ल भयो, नकराउ धेरै। आज भाइसँग कुरा भएको छ मेरो, तिमीसँग धेरै कुराहरू गर्नु छ। तिमीले यस्तै तरिका देखाइराख्यौ भने चाहिँ हाम्रो घरबाट तिमी जानुपर्ने हुन्छ, माइती गएर बस्दा हुन्छ, मेरो भाइलाई डिभोर्स दिँदा हुन्छ। जति केटीको लाइन छ त्यहाँनिर मेरो भाइको पछाडि।
मैले त हजुरलाई के भनेको थिएँ र? भाइले मलाई कराउँदै हुनुहुन्थ्यो, केही पनि भनेको छु जस्तो त लाग्दैन थियो।
के भनेको छ के भनेको छैन मलाई नै थाहा छ। ठिकै छ, तिमी जाऊ अहिले, पछि कुरा गरौँला, अहिले मेरो कुरा गर्ने मुड छैन।
आफ्नो बुढा पनि सँगै छैन, मैले त के गर्ने होला? मलाई त टेन्सन हुने भयो। दिदीले त मेरो अब बुढा र ममा नराम्रो बनाइदिन्छ जस्तो छ, के गरौँ होला? घरमा मम्मी बुवालाई भनौँ भने पनि फेरि छोरीले टेन्सन मान्ने भन्नुहुन्छ होला। कसलाई फोन गरौँ, कसलाई के भनौँ, साह्रै टेन्सन भयो। यसरी त मलाई त बस्नै गाह्रो हुन्छ। अब त्यही माथि दिदी सधैँ यहीँ बस्ने भन्नुहुन्छ, एक दुई दिन भएको भए पनि ल हुन्छ त नि, अब के गर्ने, आएको बेलामा राम्रै गर्छु भन्ने हुन्थ्यो। अब सधैँ बस्ने भइसकेपछि यसरी त मेरो नै जिन्दगी खराब हुन्छ। बुढासँग पनि दिनकै झगडा पर्छ, के कुरा गर्नु खै, एकपल्ट फोन गरी हेर्छु, कामबाट आउनुभयो कि। हेलो, के छ खबर, सन्चै हुनुहुन्छ? राम्रोसँग पनि बोल्नुहुन्न अचेल, धेरै परिवर्तन चेन्ज भइसक्नु भयो तपाईँ। 3 महिना भइसक्यो मैले दिनकै एउटै टर्चर सुनिरहेको, न मैले काम गर्न पाएँ, इन्टरभ्यूमा पनि ए हुँदो नहुँदो इन्टरभ्यू दिएर आएको दिन पनि हुँदो नहुँदो कुरा लाएर मैले मेरो काम गर्ने मुड भएन, मैले काम नगरिकन त्यही घरमा भनेर बसिराखेँ। आज होइन भोलि होइन, अब दिन त एक दिन राम्रो हुन्छ होला भन्यो, सहे बस्यो। तपाईँले मेरो कुरा केही पनि नसुन्ने, तपाईँ पनि मलाई अब अर्को बिहे गर्छु भनेर धम्काउनु थाल्नुभयो होइन। तपाईँले पछुताउनु पर्ने हुनेछ पर्सि, हेर्दै जानु होला, तपाईँ पछुताउनुहुन्छ। राखिदिएँ मैले। मैले यिनको सच्चाइ मैले सबैको अगाडि ल्याउनै पर्छ। मैले के गर्ने होला, म साथीहरूलाई फोन गरेर सोधेर भए पनि म अब केही न केही गर्छु। म चुप लागेर चाहिँ बस्दिनँ, अब म साथीलाई फोन गर्छु।
हेलो,
ओइ के छ खबर, कता छस्?
म त घरतिरै हो यार, त कहाँ हो?
म नि घरतिरै छु। सुन्न, मैले तँलाई एउटा कुरा भन्नलाई फोन गरेको।
के कुरा हो र? यति बेरसम्म चाहिँ के सहेर बसिरहने? यस्तो आजकलको जमानामा एजुकेटेड मान्छे, त्यत्रो नर्सिङ पढेको मान्छे तैँले त्यस्तो सहेर बस्ने हो?
भनेको जस्तै नहुँदो रहेछ। हेर, चुप लगाएर बस्दिनँ म, जे भए पनि। मलाई माइतीलेबाट पनि खालि सहेर बस सहेर बस भन्यो, अब चाहिँ म सहन्न, के गर्ने भन् त?
सस्तोमा एउटा क्यामेरा आउँछ क्या, सानो खालके लुकाउन मिल्ने।
हजुर।
म तँलाई त्यो पसल देखाइदिन्छु, त्यो पसलमा जा, त्यो किनेर ल्याए अनि टक्क त्यहाँ फिट गरेर राख घरमा, तेरो आमाजुहरू नभएको बेलामा।
अनि त्यसपछि जे होस् तँलाई केही टर्चरहरू दियो भने त त्यहाँ रेकर्ड हुन्छ। अनि त्यसपछि पुलिस बोलाएर सिधै तिनीहरूलाई जेलमा हालिदिने हो।
भोलि घरबाट निस्किन्छु अनि त्यहाँ गएर किनेर ल्याइहाल्नु पर्यो। म त अब कुर्ने दिन कुर्नै नसक्ने भइसक्यो, नेगेटिभ थटहरू आउनु थालिसक्यो दिमागमा।
होइन, अनि त्यस्तो नसोच यार। आजकलको मान्छे भएर, आजकलको केटीहरू नारी भएर अलिकति स्ट्रङ हुनुपर्छ। अब पहिलाको जमाना गयो सुसाइड गर्ने मर्ने भनेर, अब आवाज उठाउने हो, आफू अगाडि बढ्ने हो, आफ्नो हकको लागि लड्ने हो। ल भोलि म पनि फ्री नै छु, दिउँसो 2 बजीतिर भेटौँ न त है।
हस् हुन्छ।
ल राम्रोसँग बस है केटी, ल बाई।
ल बाई। कोही उठेको छैन, लगेर क्यामेरा राखिहाल्छु। टेक्नोलोजी पनि कस्तो खतरा आइसकेको रहेछ, ढुङ्गा जस्तो देखिने। कहाँ राख्ने होला त मैले? गाडी त्यहीँ बस्छ, म यहाँनिर राख्छु। यहाँबाट राखेर सबै देखिन्छ। अब मैले यिनको पोल सबलाई खोल्छु। अब मैले मेरो बुढालाई, पुलिसलाई, सबलाई मैले नभनी मैले छोड्दिनँ।
महारानीलाई एसी लाउनु परेको छ। तिम्रो घरबाट दाइजो ल्याएको एसी हो त्यो? कसले पैसा तिर्छ? त्यत्रो बिल आएको छ योपालि, थाहा छ? तिमीले हो। टिभी हेरेर बसाएको छ, एसी बालेर बसाएको छ दिनभरि, तिमीले गरेर हो यहाँनिर सबै बिल धेरै आएको।
के भयो?
तिम्रो घरबाट दाइजो त ल्याएको थिएनौ कि ल्याएको थियो? के ल्याएको थियौ दाइजो तिमीले?
अब त यो पनि मेरो घर हो नि दिदी, मैले चलाउनै नपाउने, हेर्नै नपाउने भन्ने छ र?
मुख त ओहो हेर, हुन त हो, आएको 1-2 हप्तामा 1 महिनामै त्यत्रो मुख लाग्नेले त अफकोर्स मसँग त यस्तो मुख अहिले त किन नलाग्ला र, होइन?
के मुख लगाएको छु र मैले?
अहिले के गरिरहेको छौ?
जाडो भयो।
ल यो कुरा छोडिदेऊ, ल जाडो भयो, चिसो भयो, तातो भयो, कुरा छोडिदेऊ। तिमीले दाइजोमा के ल्याएको थियौ भन? कति बेइज्जत हुन्छ हाम्रो थाहा छ? बिहेको दिन दाइजो केही छैन।
अहिलेको समय पनि दाइजो भन्ने कुरा हुन्छ र? मलाई यस्तो कुरा गरेर मलाई टर्चर नदिनु।
के भनेको तिमीले त्यस्तो? मेरो आमा बाउले मलाई बिहे गर्दा के के दिएर पठाएको थाहा छ तिमीलाई?
त्यो बेला र अहिले फरक थियो नि त। अब तपाईँले मभन्दा त 5-7 वर्ष भयो नि अगाडि बिहे गर्नुभयो। अहिले त मान्छेहरूको चाहिँ
जस्तो जेसुकै भए पनि हाम्रो नेपाली रीतिरिवाज हो यो, यो भनेको गर्नै पर्छ। तिम्रो आमा बाउले अरू केही नदिए पनि एउटा फ्रिज, एउटा वासिङ मेसिन, एउटा मोटरसाइकल त्यतिसम्म त दिन सक्थ्यो होला नि। मेरो भाइलाई केही दिएन, के दियो? यस्तो काम नलाग्ने छोरी दिएर पठायो। त्यो हामीलाई गाह्रो, भाइ पनि छैन, भाइ विदेशमा, ऊ आनन्दले महारानी भएर बसेको छ घरमा, त्यही हो।
मैले नि यो घरमा काम सबै गरेको छु नि,
बुहारी भएपछि त गर्नै पर्यो नि काम।
अनि कसरी महारानी भएर बसेर म त्यसै मलाई चाहिँ त दुख्ने कुरा नभन्नु न दिदी। म पनि यो घरकै मान्छे त हो नि। मैले चाहिँ हजुरहरू सबैलाई मेरो दिदी, मेरो बुवा आमा मानेर बसेको छु।
ओ ल भयो भयो,
अब मलाई चाहिँ किन सधैँ यसरी वजन लाउनुहुन्छ?
खुब बढी बोल्ने भएको छ, त्यही साथीहरूको सङ्गत बढी भएको हो। आजदेखि म बाहिर जाँदाखेरि घरमा साँचो लगाएर जान्छु, कहीँ घरबाट बाहिर खुट्टा टेक्ने होइन। बढी भएको छ। अनि त्यहाँनिर घरबाट बिहे गर्दाखेरि ल्याएको सुन चाँदी गहना के के छ सबै मलाई लिएर राख्ने यहाँ। तिम्रो त भर छैन, कुन दिन फेरि त्यही लिएर कोही केटासँग भाग्देऊ भने त।
के भन्नुभएको यस्तो? मैले त्यस्तो कहिले पाप सोचेको छु र?
मैले सुनेको छु सबै यहाँ समाजमा वरिपरि सुनिरहेको छु कस्तो के भइरहेछ भनेर। त्यही भएर काम गर्नलाई जानु पर्थ्यो होला बाहिर। ठिक्क भयो भाइले पनि नजा भन्ने काममा, न त झन् काम गर्न थाल्यो भने त ऊ त उडिसक्थ्यो होला आकाशमा।
त्यस्तो नभन्नु न
मेरो भाइको पनि आँखा खुल्न नसकेको आँखा अहिले खुल्यो बल्ल तल्ल। धन्नले म घरमा आएर देखेको छु के के भइरहेछ भनेर। भाइको लागि अर्को केटी खोजिसक्यौँ हामीले। त धेरै फुरफुर गरिस् भने भाइको अर्को बिहे गरिदिने हो, दाइजो पनि टन्नै दिन्छु भनिसकेका छन्, बुझिस्?
दिदी। तपाईँ आफ्नो घर त बिग्रियो, अब मेरो घर पनि बिगार्न खोज्नु भइरहेको छ।
के भनिस् तैँले? आफ्नो घर बिगाऱ्यो अरे? के तँलाई बोल्न लाज लाग्दैन हँ?
नगर्नु न, के गरेको मलाई यस्तो?
खुरुक्कले अब रुममा गएर बस्छ जा, औलास मेरो अगाडि। अब मैले जानेको छु घरबाट बाहिर पाइला टेक्लास। यसको त पखेटा पलाएछ।
आज त अति भयो, मैले पुलिसलाई फोन गरेर बोलाउँछु बोलाउँछु। Hello police station, हुन्छ आइहाल्नु होला है।
को आएछ आज घरमा यहाँनिर? कस्तो हल्ला सुन्छु त मैले।
सर, पुलिस सर, ए ल आउनु, यही मान्छे हो मलाई दिन राति टर्चर दिने। ल हेर्नुहोस्, मेरो यहाँ मोबाइलमा मैले सब प्रुफहरू खिचेर राखेको छु मैले।
होइन के भन्छ यो बुहारी? के भयो तिमी बाउलाई?
हेर्नुहोस् यहाँ के गरेको मलाई यस्तो।
आमामामामा हेर त यसको, अझ यसको के गरेकी तैँले?
हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूकै अगाडि मलाई थर्काइरहेको छ।
के गर्न अहिले कि?
ल हेर्नुहोस्,
तैँले के